Hey guys, namaste. My name is Ishwar Bhatta and you are watching Mechi Mahakali Online.
आदरणीय दर्शक महानुभावहरू, हाम्रो यो मेची महाकाली अनलाइन टेलिभिजनमा हामी तपाईँलाई स्वागत गर्दछौँ र साथमा आजका गेस्ट हुनुहुन्छ ईश्वर भट्टजी र हामी केही प्रदेशका बारेमा कसरी यो सांशिक रूपमा हामी जानकारी लिन्छौँ, प्रदेशको विषयमा के कस्तो छ, कसरी भिसा सम्बन्धी अथवा यहाँको श्रमिक सम्बन्धी श्रम गर्ने विषयमा लिएर हामी केही विषय सोध्न जाँदैछौँ र सम्पूर्णलाई म पहिले स्वागत गर्न चाहन्छु र ईश्वरजीलाई पनि म स्वागत गर्न चाहन्छु मेची महाकाली टेलिभिजनमा।
धन्यवाद।
अनि के छ ईश्वरजी, रमाइलो हुनुहुन्छ होइन?
हजुर, एकदम ठिक छ।
र आज तपाईँलाई हामीले यहाँ कार्यक्रममा बोलाइरहँदा हामीले दर्शकहरूलाई विभिन्न तरिकाबाट हामीले यस्तो यस्तो कार्यक्रम लिएर आउँदैछौँ भनेर जानकारी गराएका छौँ। र म तपाईँलाई पहिल्यै के सोध्न चाहन्छु भने यस साउदी अरबको जुन एउटा भिसा सम्बन्धीको केस छ, यो भिसा सम्बन्धी यो भिसा कुन कुन तरिकाको छ, भिसा अनेक थरीको भनेर देखाइएको छ, योमा अलिकति स्पष्टीकरण दिनुहोस् न।
हजुर। होइन, खास अब नेपालबाट भिसा हामी अप्लाई गर्ने भनेको खास कामकै लागि हो होइन, त्यसलाई वर्क पर्मिट भन्छ।
हजुर।
वर्क पर्मिटमा तपाईँको खास गरेर दुई तरहको हुन्छ, दुई किसिमको छ त्यो। एउटा चाहिँ कम्पनी थ्रु पाउने हुन्छ होइन, एउटा हुन्छ प्राइभेट सेक्टर। कि जस्तो प्राइभेट भन्दा पनि एउटा यहाँको साउदीमा जो कफिल हुन्छ नि, एउटा हो कफिलले पठाएको भिसा हुन्छ त्यो एउटा, त्यसलाई एउटा फ्री भिसा भन्छ साउदीमा, त्यसलाई चाहिँ एउटा फ्री भिसा भन्छ होइन।
ओके।
अनि कफिलले चाहिँ यहाँको सरकारले प्रत्येक वर्ष यिनीहरूलाई दुईवटा भिसा प्रोभाइड गर्छ।
हजुर।
त्यो दुईवटा भिसामा यिनीहरूले के गर्छ, आफ्नो बिजनेसको लागि होस्, घरमा काम गर्ने हाउसमेट भयो अनि ड्राइभरहरू भयो, या बाहिर आफ्नै केही बिजनेसमा काम गर्नुको लागि विदेशहरूलाई बोलाउने गर्छ लेबरहरूलाई। यथापि त्यो यदि आउने मान्छेले चाहिँ त्यसको घरमा काम गर्नु नमाने पनि त्यसले बाहिर आफूले चाहे अनुसारको काम गर्नु पाउँछ। त्यो चाहिँ एउटा एडभान्टेज छ।
त्यो भनेको फ्री भिजा।
त्यो एउटा फ्री भिसा भनेको साउदीको यहाँको लोकल साउदी चाहिँ प्रायः प्रोभाइड गर्ने एउटा भिसा हो त्यो फ्री भिसा। हजुर, त्यो कम्पनीको भिसाभन्दा अलि एक्सपेन्सिभ हुन्छ।
Okay okay okay.
यहाँको साउदीले चाहिँ भिसा फी पनि इम्प्लोइबाट नै लिने गर्छ।
ओके.
हजुर,
अनि जस्तै यो अब यो वर्किङ भिजा जुन हाम्रो कम्पनीहरूले पठाइरहेर जुन मान्छेहरू नेपालबाट विभिन्न देशहरूमा जाने क्रममा जस्तै साउदी आउँदाखेरि त्यो वर्किङ भिजामा के छ, कस्तो तरिकाले मान्छेहरू आउने, कस्तो छ यहाँको रहनसहन?
यहाँको चाहिँ अब कम्पनीको भिसा आउँदाखेरि चाहिँ, कम्पनीको भिसामा आउँदाखेरि चाहिँ अब राम्रै छ। अब राम्रो कम्पनी परेपछि चाहिँ एकदमै राम्रो पनि छ साउदीमा। फेरि फ्री भिसाको मैले भनिहालेँ तपाईँले, फ्री भिसा भनेको तपाईँको इच्छाअनुसार काम गर्ने हो। तर चाहिँ त्यसमा चाहिँ तपाईँको मेडिकल इन्सुरेन्सदेखि लिएर आफ्नो एकामा र सबै कुरा तपाईँले नै बेहोर्नु पर्ने हुन्छ। र कसैले मन्थली वाइज र कसैले इयरली वाइज भनेपछि त्यो एउटा फी लिने गर्छ कफीले चाहिँ। 2000देखि 5000सम्मको त्यो फिस हुन्छ तपाईँको प्रोफेसन र काम अनुसार चाहिँ पाउनु लिन्छ।
ओके। ए भनेपछि तपाईँको 5000 जति फिस तिरेर आफूले आफ्नो एउटा प्राइभेट भिजा लिन पाइयो, फ्री भिजा। त्यो फ्री भिजा भनेको तपाईँ हामी जहाँ गए पनि पाइयो, कपिल थ्रु हामी जहाँ जान पनि पाउँछौँ।
पाइयो हो, त्यो तपाईँले जहाँ पनि काम गर्न सक्नुहुन्छ पाइयो, जहाँ जानु पाउँछ। तर कम्पनीको भिसामा आउँदाखेरि त्यो पाउँदैन। कम्पनीले सबै फेसिलिटीहरू तपाईँलाई दिन्छ, जस्तो कि यो इन्सुरेन्स भयो, तपाईँको मेडिकल क्षेत्र भयो, अनि तपाईँको आइडी कार्डहरू भयो, सबै यो कम्पनीले प्रोभाइड गर्छ।
ओके।
र त्यसमा तपाईँको केही पनि खर्च लाग्दैन। प्लस आउनु जानु पनि टिकटसहित कम्पनीले तपाईँलाई प्रोभाइड गर्छ।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू सुन्दै हुनुहुन्छ मेची महाकाली अनलाइन टेलिभिजनमा वैदेशिक रोजगारमा जाँदा कसरी जाने, फ्री भिजा भनेको के हो, वर्किङ भिजा भनेको के हो, त्यो कसरी पाइन्छ र त्यो कसरी हामी सहुलियत अथवा कसरी हामी जानकार हुन सक्छौँ भन्ने विषयमा हामी छलफल गरिरहँदा मलाई अर्को क्वेसन पनि सोध्न मन लाग्यो। जस्तो वर्किङ भिसा भनेर जुन हामी कम्पनीमा आउँछौँ, जस्तै यहाँबाट कम्पनीहरूले पनि फ्री भिजा भनेर जुन मेन पावरहरूमा पठाइरहेको हुन्छन्, अनि उहाँबाट हामीले मेन पावरमा कन्ट्र्याक्ट गरेर आउँदाखेरि हामीलाई फ्री भिजा भनेको ठाउँमा पनि अधिकतम मूल्य चुकाएर आउनुपर्ने अवस्था देखिन्छ नि, यसमा के भन्नुहुन्छ?
हजुर, त्यसमा दुईवटा छ भने नि, फ्री भिसा भनेको एउटा कम्पनीद्वारा पठाइने भिसा हो भनेदेखिलाई त्यसमा पे गर्नु पर्दैन।
ओके।
यदि कफिलले यहाँ लोकल यहाँको मान्छेले चाहिँ पठाएको भिसा हो भनेदेखिलाई त्यो भिसाको तपाईँले पे गर्नुपर्ने हुन्छ। त्यो भिसा तपाईँले किन्नुपर्ने हुन्छ र भोलिको दिनमा तपाईँले यहाँ जहाँ गए पनि काम गर्न पाउन सक्नुहुन्छ। कम्पनीले पठाएको भिसामा तपाईँले खास as per the government law in Nepal 40,000 or something we have to pay.
होइन, तर जस्तो अलिकति प्रतिष्ठित प्रतिष्ठित कम्पनीहरूमा चाहिँ फ्री भिजा फ्री टिकटै भनेर पनि पठाएको छ, तर हाम्रो अहिले यही साउदीमा पनि केही कार्यरत हाम्रा दाजुभाइहरूले भन्ने गर्नुभएको छ कि फ्री भिजा भनेर पठाइएको छ, तर हामीलाई वहाँनिर 50,000, 60,000, 70,000सम्म हामीले तिरेका छौँ भनेर भन्ने दाजुभाइहरूले गुनासो पनि गर्नुभएको थियो।
तर हजुर।
यो विषयमा हामी कसरी थाहा पाउने त यो फ्री भिजा हो, हामी डेफिनेटली पाउँछौँ भन्ने कसरी एउटा त्यसलाई जस्टिफाई गर्न कसरी सकिन्छ हामीले पत्ता लगाउन?
कम्पनीको भिसा 100% फ्री नै हुन्छ सर। कम्पनीको भिसा चाहिँ 100% फ्री हुन्छ। जुनसुकै कम्पनी राम्रो कम्पनी छ भनेदेखिलाई त्यसको भिसा नै फ्री हुन्छ। जुन भिसा तपाईँको भिसाको फी नेपालमा पे गर्नु भन्छ, टिकट पे गर्नु भन्छ, मान्नुहोस् त्यो त कम्पनी तपाईँको प्राइभेट सेक्टर हो र तपाईँले त्यो कम्पनी राम्रो छैन भनेर बुझ्नुहुन्छ। राम्रो कम्पनीले कहिले पनि तपाईँलाई भिसाहरूको फी, टिकटको फी लिन्न, त्यो फ्याक्ट हो।
ए होइन, अहिले जस्तै अब यो श्रमिकको मूल्य पनि खासै छैन लेबरमा यता खाडी मुलुकहरूमा, जुन साउदी अरेबियामा जुन चलिरहेको स्थितिमा के छ यसको विषयमा के भन्नुहुन्छ तपाईँ? यो सन्तोषजनक छ कि के छ?
श्रमिकको मूल्य भन्दाखेरि हेर्नुहोस्, खास गरेर साउदीमा लेबर नै प्रायः जसो हायर गर्ने गर्छ। अब प्रोफेसनल वे चाहिँ अब IT क्षेत्र अनि यो एचआर सम्बन्धी अरू इन्जिनियरिङ यताउति चाहिँ अब त्यो राम्रो क्षेत्र हुन् तिनीहरू। यदि त्यो सम्बन्धी चाहिँ तपाईँलाई
होइन, यसमा मैले कुरा काट्न चाहेँ, जस्तै अब होला सामान्य पढेको एउटा कोही गाउँले मान्छेले आएर गर्छु भन्दाखेरि त त्यसलाई त्यसको पाउने मूल्य जति कति छ त? जस्तो गभर्मेन्टले, हाम्रो नेपाल सरकारले पनि श्रम तोकेको होला नि त, यतिसम्ममा लानु पाउने अथवा के छ त्यसको मूल्य मान्यता? हामी कसरी ल्याउँछौँ मान्छेहरू यहाँ, कसरी आउने गरेका छन्?
अहिले नेपाल सरकारले तोकेको रेट र साउदीले दिने रेट भनेको चाहिँ मिल्दैन। हेर्नुहोस्, किन भन्दाखेरि नेपाल सरकारले त्यति यिनीहरूको परराष्ट्र मन्त्रालयसँग खै यिनको रोजगारको जो रोजगार विभाग छ, श्रम सम्झौताको खासै राम्रो यिनीहरूको प्रोसेस छैन हेर्नुहोस् भन्ने एक चिज र हुने अर्को चिज छ।
जुन श्रम सम्झौता हुनु पर्ने त्यति राम्रो भएको छैन, भएको छैन, छैन, गर्ने चिज फरक छ।
अब सरकारले खासै त्यति राम्रो त्यहाँ काम गरेको जस्तो लाग्दैन। र नेपालमा चाहिँ अब 1000, 1500, 2000 भने पनि यहाँ आएर चाहिँ पछि ल 1500 पाउने, 1200 पाउने भन्ने एउटा त्यस्तो मजबुरी झेल्नुपर्ने हुन्छ।
500,000 हुन्छ।
हामीले आइसकेपछि फर्क्ने कुरा हुन्न भनेपछि त्यो झेल्नुपर्ने हुन्छ। सरकारले चाहिँ खासै त्यसमा चाहिँ राम्रो रोल खेलेको छैन त्यो।
भनेपछि ओहो, अझ दर्शक महानुभाव, यदि कोही विदेश आउन चाहनुहुन्छ भने पहिला राम्रोसँग त्यो कुन कम्पनी हो, कस्तो छ त्यहाँको काम, कस्तो छ त्यहाँको कम्पनीको फेसिलिटीहरू, सबै कुराहरूलाई जानकारी भएर मात्रै अप्लाई गर्नुहोला भन्ने जस्तो सन्देश पनि हामी दिन चाहन्छौँ यहाँबाट। त्यत्तिकै एउटा विदेश भन्दैमा हचुवा तालमा हावाको भरमा नहिँडिदिनु होला। त्यो सानो एउटा उसले गर्दाखेरि तपाईँहरू यहाँ आएर विदेशमा फस्ने, दुःख पाउने अनेक थरीका भइरहन्छ। त्यही विषयमा हाम्रो यहाँ आजको गेस्टले बताइसक्नु भएको छ अलिकति, होइन? यसको लागि अझै केही क्वेसनहरू छ भने पनि तपाईँहरू कमेन्टमा राख्न सक्नुहुन्छ। हामी फेरि नेक्स्ट एपिसोडमा हामी तपाईँहरूलाई यसको विषयमा थप जानकारी दिनेछौँ। र त्यसो भन्दै अनि अहिले मैले जुन वर्तमान हालमा जुन चलिरहेको छ साउदीमा अहिले जुन अब यो एक्सपर्टहरू अथवा बाहिरी कन्ट्रीको मान्छेहरूलाई निकाल्ने भन्ने परम्परा यो चलिरहेको छ, यसमा के छ?
हजुर। ओ त्यसमा के छ भन्दाखेरि यो अब धेरै लामो भन्दा पनि सर्टकटमा हामी सम्झाइदिउँ होइन। तत्काल भन्दा पनि 2 वर्ष अघिदेखि नै यो साउदी सरकारको भिजन 2030 अहिले इम्प्लिमेन्टेसन छ र त्यो इम्प्लिमेन्टेसनको अनुसार 2030सम्म चाहिँ 100% साउदिजेसन गरेर चाहिँ यहाँको साउदीले मात्रै काम गर्न पाउने भन्ने एउटा यिनको नीति नियम ल्याएको छ यिनीहरूले। जसमध्ये लास्ट इयरदेखि अहिले 2 वर्षको हाराहारीमा चाहिँ करिब करिब 50% मान्छेहरू चाहिँ गइसकेका छन्, साउदीबाट निस्किसकेका छन् होइन। भनेपछि आउँदो दिनमा तपाईँको 100% नै गर्ने यिनीहरूको प्लान छ, योजना त्यस्तो छ।
योजना छ भनेपछि फ्युचरमा हाम्रो लाइफ यहाँ छैन भन्ने बुझिन्छ यसरी?
फ्युचरमा लाइफ खासै हाम्रो जो मिडल क्लासको हामी लेबरहरू हायर हामीहरू छौँ भनौँ, हामीहरूको लागि त फ्युचर छैन।
छैन।
तर चाहिँ यदि कुनै राम्रो ब्याकग्राउन्ड भएको IT क्षेत्र भयो, एचआरहरू भयो, अनि यस्तो क्षेत्रहरूको लागि चाहिँ फेरि राम्रो छ, अझै पनि 2-4 वर्ष 5 वर्ष।
हुन्छ, हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद यहाँलाई विशेष जानकारीको लागि। र हामी नेक्स्ट एपिसोडमा हामीले के छ त तत्कालीन अवस्था कस्तो भइरहेछ, कस्तो चलिरहेछ साउदी अरबमा भन्ने कुराहरूमा पनि हामी जानकारी गराउँछौँ तपाईँहरूलाई।
दोस्रो पनि तपाईँले जुन यदि तपाईँसँग कुनै त्यस्तो कन्फ्युजन जिज्ञासाहरू छन् भनेदेखिलाई तल कमेन्ट बक्समा चाहिँ हाल्नुहोस्, हामी जति सक्यौँ त्यसको आन्सर दिने कोसिस गर्छौँ।
जिज्ञासाहरू कुनै कुनै सोध्न चाहनुहुन्छ भने तपाईँ तल कमेन्ट बक्समा गएर हामीलाई सोध्न सक्नुहुनेछ। त्यो ल, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूले सब्सक्राइब, लाइक, सेयर गर्न नबिर्सनु होला मेची महाकाली अनलाइन टेलिभिजन। त्यसमार्फत तपाईँहरूलाई हामीले परदेशमा रहेर पनि केही जानकारीहरू गराउने प्रयास गरेका छौँ। यसो भन्दै म आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार।
हवस्, नमस्कार।